मोरङको धनपालथान 3 स्थित उमागौरी कृषि सहकारी ठगी प्रकरणमा फरार सूचीमा रहेकी संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइराला घरमै रहेको प्रतिक्रिया आएको छ। लेखा समिति सभापति पोखरेलले मङ्गलबार दिएको एउटा अन्तर्वार्तामा आफ्नी श्रीमती घरमै रहेको बताएका छन्। लेखा समिति सभापति पोखरेलले मङ्गलबार दिएको एउटा अन्तर्वार्तामा आफ्नी श्रीमती घरमै रहेको बताएका हुन्। तपाईँको श्रीमती अहिले कहाँ हुनुहुन्छ भन्ने प्रश्नमा पोखरेलले उल्टै प्रति प्रश्न गर्दै भने, तपाईँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ? जवाफमा पत्रकारले मेरो श्रीमती घरमै हुनुहुन्छ भनेपछि पोखरेलले पनि मेरो पनि त्यही हो, कहाँ जानु, जङ्गलमा जाने कुरा भएन भनेका छन् र अब सोझै अदालतमा उपस्थित हुने पनि उनले बताएका छन्। सहकारी ठगी मुद्दामा फरार रहेकी श्रीमती अञ्जना कोइरालाको बिदा थप गरिदिन पोखरेलले विश्वविद्यालयमा फोन गरेको समेत कुरा बाहिर आएको छ। तर सोमबार बसेको लेखा समितिको बैठकमा सदस्य एवं सांसदहरूले जवाफ माग्दा पोखरेलले बचाउ गरेका थिए भने श्रीमती कहाँ छिन् भन्ने बारे कुनै खोलेका थिएनन्। मङ्गलबार पनि पोखरेलले आफ्नी श्रीमती कहाँ छिन् भन्ने बारे थाहा नभएको जवाफ दिँदै आएका थिए। सहकारी ठगीको विषयमा मोरङ जिल्ला अदालतमा मुद्दा दायर भएपछि फरार रहेकी सहकारीकी पूर्व सञ्चालक कोइराला कार्यरत विराटनगरको महेन्द्र रात्रि माविमा प्रतिनिधि सभाको लेखा समितिका सभापति रहेका श्रीमान पोखरेलले फोन गरेर बिदा थप गरिदिन आग्रह गरेकोमा मङ्गलबार नै सार्वजनिक भएको थियो। मोरङको उमागौरी कृषि सहकारी संस्थाको रकम ठगी गरेको विषयमा जिल्ला सरकारी वकिलको कार्यालयले मङ्सिर 27 गते मोरङ जिल्ला अदालतमा मुद्दा दायर गरेपछि शिक्षिका कोइराला फरार भएकी हुन्। मुद्दा दर्ताको भोलिपल्ट 28 गते विद्यालयमा हाजिर भएकी उनी त्यसपछि 5 दिनको बिदा लेखेर बेखबर भएकी थिइन्। सहकारी ठगीमा श्रीमती विरुद्ध पक्राउ पर्ची जारी भएपछि लेखा समितिको आइतबार बसेको बैठकमा सांसदहरूले सभापति पोखरेलको राजीनामा माग गरेका थिए। माओवादीका सांसदले राजीनामा माग गर्दा एमालेका सांसद योगेश भट्टराईले पनि त्यसबारे पोखरेलले जवाफ दिनुपर्ने र श्रीमती अदालतमा हाजिर हुनुपर्ने बताएका थिए। श्रीमती कोइरालाले लिएको 5 दिनको बिदा गत शुक्रबार सकिएको छ। थप बिदाको पत्र पोखरेलले नै डिजिटल माध्यम मार्फत सोमबार पठाएको महेन्द्र रात्रि माविका प्रधानाध्यापक झङ्क प्रसाद पराजुलीले बताए। पराजुलीका अनुसार पोखरेलले पठाएको पत्रमा अनिश्चितकालको लागि बिरामी बिदा माग गरिएको छ। उमागौरी सहकारीको 22 करोडभन्दा बढी रकम अनियमितता भएको भन्दै मोरङ जिल्ला अदालतमा कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर भएको छ। मुद्दामा जिल्ला अदालत मोरङका न्यायाधीश अरुण कुमार झाको इजलासले फरार रहेकाहरू विरुद्ध 35 दिने अदालती पुर्जी जारी गरिसकेको छ। सर्वसाधारणको बचत तथा ऋण अपचलन गरेपछि करिब 1.5 वर्ष यता सहकारीको कार्यालय बन्द छ। अनुसन्धानमा असहयोग गरेको भन्दै प्रहरीले गत 14 कार्तिकमा सहकारीको कार्यालयको ताला फोडेर कागजात जफत गरेको थियो। सरकारी वकिलको कार्यालय मोरङले दायर गरेको अभियोग पत्रमा 8,842 जना सेयर सदस्यहरूको 3,08,80,300 रुपैयाँ सेयर रकम र 707 जना ऋणीहरूले 24,30,22,800 रुपैयाँ संस्थाबाट ऋण लिएको उल्लेख छ। जसमध्ये 8,13,64,700 रुपैयाँ उठेको र बाँकी 16,16,57,832 उठ्न बाँकी रहेको देखिएको छ। धनपालथान गाउँपालिका 3 मा रहेको उमागौरी सहकारी प्रकरणमा सभापति पोखरेल पत्नी अञ्जना सहित फरार 25 जना विरुद्ध पुस 3 गते मोरङ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो।
समितिको बैठकै बस्दैन भन्ने सुनियो, यसो बाहिर चर्चा। 145वटा बैठक आजका मितिसम्म बसेछ। यो पनि अलिकति सार्वजनिक गर्नु जरुरी छ र संसदमा रहेका समितिहरूमध्ये 145वटा बैठक गर्ने हैन चाहिँ उपसमिति र समितिको बैठक गरेर 145वटा गरेछ भने बैठक गरेछ कि गरेन छ, सार्वजनिक लेखा समिति हरायो कि छ भन्ने कुराको एउटा चाहिँ विषय सार्वजनिक गर्नु पनि आवश्यक रह्यो। दोस्रो, केही विषयवस्तुहरू उठे, व्यक्तिगत रूपमा मसँग उठेको विषयवस्तु मैले विभिन्न ठाउँमा अभिव्यक्त गरेको छु हैन, र म यहाँ चाहिँ यो फोरममा व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन।
किन नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु। अब उजुरीको सन्दर्भमा कस्तो भयो सार्वजनिक लेखा समिति भने बाहिर कस्तो प्रचार गरी चाहिँ गयो भन्दा सार्वजनिक लेखा समितिको मूल काम भनेको चाहिँ महालेखाले दिएको प्रतिवेदनको छलफल गर्नु हो। तर चर्चा कसरी गरियो भन्दा बेनामे दिएका उजुरीहरूको छलफल चाहिँ सार्वजनिक लेखा समितिको छलफल भयो। मूल रूपमा गर्नुपर्ने सार्वजनिक लेखा समितिको मूल काम चाहिँ छायामा, बाहिर छायामा पर्यो हैन। 112वटा चाहिँ 115वटा बैठक भइसकेछ, त्यो कुरा त अभिव्यक्त बाहिर कहीँ पनि भएन हैन। म मूल काम गरेकै। त्यसो भए ती विषयवस्तुहरूलाई पनि हामीले ख्याल गर्न पर्ने भयो। र हामीले चाहिँ एउटा यो बिचमा हामीले भदौतिर साउनतिर गरेको एउटा बैठकको निर्णय के थियो भने भदौभित्र कम्तीमा 60औं प्रतिवेदनसम्मको छलफल सकौँ भन्ने सबै साथीहरूको जोस जाँगर थियो। तर त्यो बिचमा दसैँ तिहार विभिन्न राजनीतिक कार्यक्रमहरू बिचका आन्दोलनहरू कतिपय सन्दर्भले हामीलाई समय उपयुक्त हुन सकेन। पछि अब विभिन्न राजनीतिक आन्दोलनहरू अनेक विषयले पनि हामीलाई समय हुन सकेन हैन, बाढी पहिरो अनेक कुराले हामीलाई समय दिएन। तर पनि उपसमितिका बैठक भने निरन्तर रहँदै नै आए। त्यसो हुँदा अब चाहिँ सदन सुरु हुँदा 60औं प्रतिवेदनसम्मको छलफल गरिकन हामीलाई दिएको र हामीले प्राप्त गर्ने हाम्रो जिम्मेवारीको सबैभन्दा प्रमुख काम सम्पन्न गरौँ भन्ने सबै साथीहरूको चाहिँ जाँगर देख्छु। अब म सभापतिको हिसाबले साथीहरूको सल्लाहमा म जतिखेरै र चाहिँ सहयोगमा जतिखेरै पनि हैन काम गर्ने कुरामा म तयार छु। म यसलाई अरू कुरा भन्न परेन। अब एउटा लगातार उठिरहेको म चाहिँ सम्भवतः एक दुईपल्ट साथीहरूले नै भन्नुभयो, यसमा मेरो धेरै भन्नु केही छैन। अब हामी सबै दलीय सांसद हौँ, निर्दलीय सांसद होइनौँ। दलका सांसद भइसकेपछि दलको निर्णय र दलहरूको सहमतिलाई हामीले मान्ने हो। त्यसो हुँदा तपाईँ हामी सबै दलका प्रतिनिधि हौँ। दलहरूले जे निर्णय गर्छ र जे सहमति बनाउँछ त्यसै भित्र हामी बाध्यकारी छौँ हैन। म पनि त्यसैभित्र पर्छु। म यही आग्रह गर्न चाहन्छु हैन। र समिति क्रियाशील बनाउँदै र थप क्रियाशील बनाउँदै हामी केही कामहरू यो बिचमा गरौँ। एउटा चाहिँ महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले औँल्याएको बेरुजु र समिति अन्तर्गत गठित उपसमितिहरूमा भएको छलफलको कार्य प्रगति विवरणसहित बाँकी कामहरू आउने अधिवेशनमा प्रतिवेदन पेश गर्ने गरी शीघ्र कार्य सम्पादन गर्ने चाहिँ प्रयत्न गरौँ। एक। दोस्रो एउटा राम्रो कुरा उठेको छ यहाँ चाहिँ सार्वजनिक लेखा समितिले विगतमा दिएका निर्देशनहरू र त्यसको प्रगति विवरण के भएछ, सचिवालयले आउने बैठकमा त्यसको एउटा प्रतिवेदन तयारी गरेर ल्याउने कुराको चाहिँ निर्णय गरौँ। र तेस्रो कुरा चाहिँ दुईजना मान्य होइन विवरण उपलब्ध गराउँ। त चाहिँ अर्को तेस्रो विषय चाहिँ माननीय हरि ढकाल र माननीय मोहन बस्नेतलाई उपसमितिको जिम्मेवारी हामीले यहाँ आइकन गरेका छैनौँ। मोहनजी, मान्य मोहनजी, पहिले अर्थमा के छ, अलि धेरै काम अर्थ र राजुजी के छ होइन, माननीय मोहनलाई नै अर्थले रोज्ने कि भौतिकले रोज्ने भनेको ठिक छ। उठेका छन्। हामी यो 15 दिन चाहिँ अबको 15 दिन चाहिँ यो बेरुजु उपसमितिको जुन छलफल छ यसलाई चाहिँ एकदम सक्रियतापूर्वक अगाडि बढाउँ। यही बिचमा चाहिँ फेरि के रहेछ भने नेपाली कङ्ग्रेसको यो 100 दिने अभियान पनि यही बिचमा छ। विभिन्न साथीहरूलाई विभिन्न जिम्मेवारीको पनि भयो। माघ 16सम्म थप्यो त्यस त्यसो हुँदा अब
माननीय भएको केन्द्रीय सदस्य जिम्मेवारी पाएको छैन।
अहिले नतोकौँ, अहिले नतोकौँ, अहिले नतोकौँ, अहिले दोस्रो बैठकमा।
होइन, 100 दिन सभापतिज्यूले सुन्नु पर्यो। जति केन्द्रीय सदस्य हामी छौँ पार्टीको माननीय पोखरेल जिम्मेवारी पाएको छैन।
ए हो, हजुर,
कुनै पनि केन्द्रीय सदस्य माननीय भएकोले पाएको छैन।
मिलाउँदै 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 मिलाउँदै, ठिक छ, मिलाउँदै यो 15 दिन चाहिँ हामी यो बेरुजु उपसमितिलाई अत्यन्त धेरै मेहनतका साथ लागौँ। अनि त्यो पछि मूल समिति र उजुरीका विषयमा छलफलमा लाग्ने गरी सम्पूर्ण मान्यज्यूहरूप्रति हार्दिक बस्ने बस्ने बस्ने। ठिक छ, त्यो विषय अहिले बोल्नु परेन।